छ तपाईहरुले हाम्रो एसके ट्युब बाबु युट्युब च्यानलमा। साथीहरु, आजको यस भिडियोमा मैले चाहिँ लोकसेवा आयोगका चाहिँ गोरखापत्रमा प्रकाशित र सामान्य ज्ञानका वस्तुगत प्रश्न उत्तर लिएर उपस्थित भइसकेको छु। साथीहरु, पहिलो प्रश्न यस प्रकार रहेको छ। सार्वजनिक खरिद नियमावलीको 11औं संशोधन अनुसार कति रुपियाँसम्मको लागत अनुमान भएको ठेक्कामा स्वदेशी बोलपत्रदाता बीच मात्र प्रतिस्पर्धा गराइने भएको छ? यसको उत्तर रहेको छ 3 अर्ब रुपियाँ। यसअघि 1 अर्ब रुपियाँसम्मको लागत अनुमान भएको ठेक्कामा मात्र स्वदेशी बोलपत्रदाता बीच प्रतिस्पर्धा गराउने व्यवस्था रहेको छ। त्यस्तै गरी संशोधित नियमावलीले गरेको अन्य थप व्यवस्था, त्यसै गरी एउटा निर्माण कम्पनीले 5 वटा भन्दा बढी ठेक्का लिन पाइने, त्यस्तै गरी पूर्व योग्यका न्यूनतम 3वटा योग्य आवेदक नभए पुनः सूचना निकाल्नु पर्ने, समुदाय बीच प्रतिस्पर्धात्मक 5 करोड रुपियाँसम्मका काम गराउन सक्ने र चाहिँ 10 अर्ब रुपियाँसम्मको ठेक्कामा स्वदेशी कम्पनीसँग संयुक्त उपक्रम अनिवार्य गरिएको छ। र त्यस्तै गरी कुनै पनि निर्माण ठेक्काको सम्झौता गर्नु पूर्व ठेक्काको 3 महिनालाई पुग्ने रकमको ब्याङ्क ग्यारेन्टी अनिवार्य सम्बन्धित पनि व्यवस्था हटाइएको छ। र दोस्रो प्रश्न हाम्रो यस प्रकार रहेको छ। साउदी अरबियाका राजकुमार तथा विदेशी मन्त्री अल बिन फरहान अल साउद औपचारिक भ्रमणका क्रममा कहिले नेपाल आएका हुन्? यसको राइट एन्सर रहेको छ विक्रमसम्म 2078 फागुन 30 गते, सन् 2022 मार्च 24मा आउनुभएको थियो। त्यस्तै गरी मार्च 24 हो, मार्च 14 हो। त्यस्तै गरी तेस्रो प्रश्न रहेको छ, पोखराको फेवाताल किनारा र सारङकोट जोड्ने अन्नपूर्ण केबल कारको दूरी कति रहेको छ? यसको राइट एन्सर रहेको छ 2.4 किलोमिटर। र विक्रमसम्म 2078 फागुन 6मा सफ्ट ओपनिङ गरिएको सो केबल कार 2078 चैत 1 गतेदेखि पूर्ण रूपमा सञ्चालनमा आएको हो। यसको सन्दर्भमा भन्ने हो भने केबल कार सञ्चालनमा आए पश्चात सेदी बगरबाट 7 देखि 8 मिनटमै सारङकोट पुग्न सकिनेछ। र चाहिँ हाल पोखराको प्रमुख पर्यटकीय स्थल लेक साइटदेखि सारङकोट पुग्ने गाडीको करिब 45 मिनट लाग्ने र केबल कार सञ्चालनका लागि 18वटा टावरसँग यात्रु बोक्ने 17 र सामान बोक्ने एक गरी 18वटा गन्डाल के भन्छन् गोन्डाल अर्थात् डिब्बा रहेका पनि छन् र डिब्बाको सङ्ख्या बढाएर 35वटा पुर्याउने योजना रहेको छ र प्रति डिब्बामा 8 जनाको क्षमता पनि रहेको छ। र त्यस्तै गरी चौथो प्रश्न के रहेको छ भने निर्वाचन आयोगका अनुसार महानगरपालिका मेयर तथा उपमेयरका उम्मेदवारले स्थानीय तह निर्वाचनमा गर्न पाउने खर्चको सीमा कति निर्धारण गरिएको छ? यसको राइट एन्सर रहेको छ 7,50,000 रुपियाँ। स्थानीय तह निर्वाचनमा तोकिएको खर्च सीमा महानगरपालिकामा तोकिएको मेयर उपमेयर 7,50,000 रुपियाँ र वडा अध्यक्ष सदस्य 3 लाख रुपियाँ, उपमहानगरपालिकाका मेयर उपमेयर 5,50,000 रुपियाँ, त्यस्तै गरी वडा अध्यक्ष सदस्य 2,50,000 रुपियाँ र नगरपालिकाका मेयर उपमेयरले 4,50,000 रुपियाँ, त्यस्तै गरी वडा अध्यक्ष, त्यस्तै गरी गाउँपालिकाका वडा चाहिँ सरी गाउँपालिकाका प्रमुख उपप्रमुखहरूले के गर्छन् त 3,50,000 रुपियाँ, त्यस्तै गरी वडा अध्यक्ष सदस्यका लागि 1,50,000 रुपियाँ छुट्याइएको छ। त्यस्तै गरी पाँचौँ प्रश्न रहेको छ, 2079 वैशाख 30मा तय गरिएको स्थानीय तहको निर्वाचनमा सहभागिताका लागि मान्यता प्राप्त दलको सङ्ख्या कति रहेको छ? यसको राइट एन्सर रहेको छ 79। र निर्वाचन आयोगमा दल दर्ताका लागि 80 दलले आवेदन दिएकोमा 79 दलले मान्यता पाएका छन्। र जानकारीका लागि भनिदिउँ, छैटौँ प्रश्न यस प्रकार रहेको छ। आन्तरिक राजस्व विभागले स्थायी चाहिँ लेखा नम्बर वितरणमा बायोमेट्रिक प्रणाली पहिलो चरणमा कहाँ लागू गरेको छ? यसको राइट एन्सर रहेको छ काठमाडौँ उपत्यकामा। अनि चाहिँ यसको सन्दर्भमा के कुरो भन्ने हो भने पहिलो चरणमा काठमाडौँ उपत्यकाभित्रका करदाता सेवा कार्यालयमा आर्थिक वर्ष 2077-78 चाहिँ 78देखि यो प्रणाली सुरु गरिएको हो र हाललाई विपणन व्यवसायी थायी लेखा नम्बर उपलब्ध गराउँदा मात्र यस्तो प्रणाली कार्यान्वयन हुन लागेको हो र बायोमेट्रिक प्रणाली बिस्तारै देशभरिका चाहिँ करदाता सेवा कार्यालयमा लागू गर्नेछ। सातौँ प्रश्नतिर लागौँ। सातौँ प्रश्न रहेको छ, दार्चुला स्थित त्रिदेशीय सीमा क्षेत्र छाङ्गुमा सशस्त्र प्रहरीका बोर्डर आउटपोस्ट स्थापना कहिले गरिएको? यसको राइट एन्सर रहेको छ विक्रमसम्म 2077 वैशाख 31 गते। आठौँ प्रश्न रहेको छ कम्बोडिया। आठौँ प्रश्न रहेको छ, कम्बोडियाको पुरानो नाम के हो? यसको राइट एन्सर रहेको छ काम्पुचिया। नौ प्रश्न रहेको छ, सर्वप्रथम शिलालेखको स्थापना गर्ने राजा को हुन्? यसको राइट एन्सर रहेको छ मानदेव। दसौँ प्रश्न रहेको छ, कालचुमा ताल गोर्खा जिल्लामा रहेको छ भने सत्यवती ताल कहाँ रहेको छ? यसको राइट एन्सर रहेको छ पाल्पामा। सत्यवती ताल पाल्पामा रहेको छ। त्यस्तै गरी हाम्रो 11औँ प्रश्न रहेको छ, नेपालको कुन हिमाललाई लेडिज पिक उपनामले चिनिन्छ? यसको राइट एन्सर रहेको छ आमदाबाल। त्यस्तै गरी 12औँ प्रश्न रहेको छ, फ्रान्सको राज्य क्रान्तिपछि शासन सत्ता कसले सम्हालेका थिए? यसको राइट एन्सर रहेको छ नेपोलियन बोनापार्ट। यसको राइट एन्सर रहेको छ नेपोलियन बोनापार्टले सम्हालेका थिए। र 13औँ प्रश्न रहेको छ, नेपालको पहिलो बर्ड सेन्चुरी पन्छी अभयारण्य क्षेत्र घोषित क्षेत्र कुन हो? यसको राइट एन्सर रहेको छ घोडाघोडी सिमसार क्षेत्र। यसको सन्दर्भमा भन्ने हो भने चाहिँ 10,570 हेक्टरमा फैलिएको घोडाघोडी सिमसार क्षेत्रमा करिब 6000 हेक्टर क्षेत्रफल चाहिँ समेटेको घोडाघोडी चरा अभयारण्य क्षेत्र बनाइएको छ र त्यसमा घोडाघोडी ताल पूर्ण रूपमा समेटिएको छ। यहाँ पाइने चराको संरक्षण र पर्यटन प्रवर्धनमा टेवा पुर्याउने उद्देश्यका साथ घोडाघोडीलाई चरा अभयारण्य क्षेत्र घोषणा पनि गरिएको छ। र चरा अभयारण्य क्षेत्र भन्नाले चराले भयरहित वातावरणमा निर्बाध रूपमा आहार विहार र प्रजननका लागि अनुकूल वातावरणलाई ध्यान दिई निर्धारण गरिएको क्षेत्र भन्ने बुझिन्छ चरा अभयारण्य क्षेत्र भन्नाले। त्यस्तै गरी विश्व रामसार क्षेत्रमा सूचीकृत घोडाघोडी सिमसारमा जलचर र थलचर गरी 360 प्रजातिका चरा पाइने अभिलेख रहेको पनि छ र यस सिमसारमा 64 प्रजातिका जलपन्छी पनि पाइने गरेका छन्। 14औँ प्रश्न रहेको छ, नेपालको सबैभन्दा कम उचाइमा रहेको नगरपालिका कुन हो त? यसको राइट एन्सर रहेको छ जलेश्वर नगरपालिका। 15औँ प्रश्न यस प्रकार रहेको छ, चुम्बकले आफ्नो वरिपरि रहेको चुम्बकीय वस्तु वा अर्को चुम्बकलाई असर पर्न सक्ने सम्मको क्षेत्रलाई के भनिन्छ? यसको राइट एन्सर रहेको छ चुम्बकीय क्षेत्र। यसलाई हामीले क्लास 8 मा पनि पढिसकेका छौँ। त्यस्तै गरी यसको सन्दर्भ भन्यो भने चुम्बकीय के भन्ने, यसको सन्दर्भ भन्ने हो भने शक्तिशाली चुम्बकको चुम्बकीय क्षेत्र ठुलो र कमजोर चुम्बकको चुम्बकीय क्षेत्र सानो भएको हुन्छ, रहेको हुन्छ। त्यस्तै गरी 16औँ प्रश्न रहेको छ, समुद्रको पानीको स्वाद कस्तो हुन्छ? यसको राइट एन्सर रहेको छ नुनिलो। त्यस्तै गरी 17औँ प्रश्न रहेको छ, युरोपको सबैभन्दा ठुलो र लामो नदी कुन हो? यसको राइट एन्सर रहेको छ भोल्गा। 18औँ प्रश्न रहेको छ, सन् 2022 मार्च 17मा सम्पन्न विश्व सुन्दरी प्रतियोगिताको उपाधि चुम्न सफल युवती को हुन्? यसको राइट एन्सर रहेको छ केरोलिना बेलवास्का, पोल्यान्डकी हुन् यिनी। र यसको सन्दर्भमा भन्ने हो भने सो प्रतियोगितामा अमेरिकी श्री साइनी फर्स्ट र रनर्स अप कोट डे आइभोरकी ओलिभिया यस सेकेन्ड रनर अप भएका। कोरोना प्रभावका कारण यस 17औं संस्करण प्रतियोगितामा 40 सुन्दरीको मात्र सहभागी रहेको छ। 19औं प्रश्न रहेको छ, विश्वको सबभन्दा ठुलो टापु कुन हो? Greenland. So guys, in this video only this much. Thanks for watching.